तपाईँ एउटा युवा मान्छे हैन, यो जुन यो खेती ड्र्यागन फ्रुटको खेती गर्नको लागि कसरी तपाईलाई यो सोच आयो?
सोच आयो। वाउ, गुड। हो, अब यो हो साँच्चीकै धेरै राम्रो क्वेसन हो तपाईँको। मेरो घर यो जयपुर धनगढीमै 4 नम्बर वार्ड भनौँ न। अहिले हामी 10 नम्बर वार्डमा नर्सरी सञ्चालन गरिरहेछौँ, जुन कि श्रीदेव फलफुल नर्सरी भनेपछि आज 40 वर्षदेखि मेरो बुवा श्रीदेव चौधरी, जुन कि नर्सरीको जन्मदाता नै भन्दा पनि सायद अब म पाएँ होला, मैले ठुलो कुरा गरौँला तर जनताहरूले बुझ्छन् होला या त सबैजनाले बुझ्छ कि सिराहा जिल्लामा स्टार्ट आजभन्दा सबभन्दा स्टार्ट गर्ने चाहिँ श्रीदेव चौधरी हो भनेर। अनि उहाँले नर्सरी व्यवसाय गरिराख्नु भएको थियो। म चाहिँ एक्लो छोरा, श्रीदेव चौधरीको एक्लो छोरा भएको हुनाले म चाहिँ आफ्नै बिजनेस व्यापार गर्नलाई म काठमाडौँ भाँसिएको आज 30 वर्ष भयो। म काठमाडौँमै बस्थेँ, काठमाडौँमै बिजनेस इस्टाब्लिस गरिसकेको छु। मैले आफ्नो काम उता गर्थेँ, बुवाले यहाँ नर्सरी चलाउनुहुन्थ्यो। अनि यो 1 बिघा चाहिँ मेरो जग्गामा बुवाले नर्सरी इस्टाब्लिस गर्ने बेलामा मदर प्लान्ट भनेर आँपहरू लगाउनु परेको थियो। त्यो लगाउँदाखेरि अब त्यो पुरानो मोडल भएकोले वर्षको जम्मा इन्कम 1 लाख रुपियाँ आउँथ्यो। त्यसबाट वर्षमा ठेक्का लाग्ने भनेको 1 लाख रुपियाँ। अब अहिलेको आधुनिक युग, मैले यसो दुनियाँ, मैले 4-5वटा देश पनि गएको छु। चाइना गएँ, मैले थाइल्यान्ड गएँ। अनि थाइल्यान्डहरूमा जाँदाखेरि त्यहाँ मैले इन्डो के अरे इजरायल प्रविधि जुन high density ultra high density भनेर जुन खेतीहरू हेर्थेँ नि, अनि मेरो जग्गा त वेस्ट गइरहेछ। मैले त यसबाट मिनिमम पनि वर्षको 20-25-30 लाख रुपियाँ कमाउने ठाउँमा जम्मा 1 लाख रुपियाँ आइरहेछ। यसलाई कसरी नयाँ प्रविधिमा लाने भन्दाखेरि त्यो सोच्दा सोच्दै केही वर्ष पहिले कोरोनाको लास्ट भेरिएन्टमा चाहिँ मेरो बुवा बित्नुभयो। अब म एक्लो छोरो भएको हुनाले अब त्यो बिजनेस नर्सरी मैले हेर्नुपर्ने बाध्यता भएर म गाउँमा पनि अलिकति टाइम दिन थालेँ। टाइम दिएपछि अब नयाँ बिजनेस के गर्ने भन्दाखेरि मैले यसलाई धेरै अध्ययन गरेपछि अहिलेको युगमा चाहिँ अहिले हेरेँ मैले जुन लङ टर्म बिजनेस भने एकचोटि लगानी गरिसकेपछि, जस्तो एकचोटि इन्भेस्ट गरिसकेपछि 20-25 वर्षसम्म चाहिँ त्यसलाई मेन्टेन मात्रै गर्नुपर्ने, इन्भेस्ट गर्न नपर्ने भनेर यसो हेर्दाखेरि त मलाई ड्र्यागन फ्रुट लाग्यो। त्यही भएर यो चिजलाई चाहिँ मैले ड्र्यागन फ्रुटलाई नै चुज गरेको हो र पहिलो वर्ष हो मेरो, म सन्तुष्ट छु। यो वर्षको हार्भेस्टिङ यसो फल हेर्दाखेरि मैले मेहनत गरे अनुसार चाहिँ फ्रुट्स चाहिँ उत्पादन भइरहेछ। अब यसको बिक्री वितरण प्रवर्धन चाहिँ कतिको सहज छ, कतिको अप्ठ्यारो हुन्छ त्यो त अब मार्केटले रिसर्च गरेको छु। हुन म काठमाडौँ सप्लाईको लागि काठमाडौँमा पनि मार्केट खोजिरहेको छु, यहीँ लोकल। तर मलाई के लाग्छ भने लोकल उत्पादन लोकलमै यहाँको मान्छेले पनि यो बुझुन् कि यो फलले कतिको राम्रो स्वास्थ्यलाई हानि। हामी चाइनिज स्याउ 350 रुपियाँ 300 रुपियाँ केजीको किनेर खान्छौँ। त्यो भनेको मिनिमम पनि एक महिना लगाएर चाइनाबाट आएको हुन्छ, कोल्ड स्टोरमा राखेको। त्यो खानुभन्दा त आफ्नो उत्पादन, यहाँको उत्पादन ताजा ताजा खायो भने पक्कै पनि हामीलाई राम्रो हुन्छ। त्यही भएर सकभर यो भिडियो मार्फत हेर्ने यदि युवा होस् या त प्रौढ मान्छे होस्, जुनै उमेरको मान्छे होस्, सकभर यो फल चाहिँ डाक्टरहरूसँग पनि सोद्धा हुन्छ। यो धेरै नै युजफुल फल हो, धेरै नै यसले भिटामिनहरू छ यसमा भन्ने छ। त्यो खानलाई पनि राम्रो र युवाहरू या त कोही किसानहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने मेरो नर्सरीमा त पहिले भिजिट गर्नुभएकै नै होला, अरू बिरुवा सिरुवाको लागि त आउनुहुन्छ नै होला। यो खेतीको लागि पनि मसँग जे जस्तो सहयोग हुन्छ, जे जस्तो सिकेको जानेको मैले त्यो सिकाउन तत्पर हुन्छु। र यदि गर्नुहुन्छ भने मैले त एक वर्षमा जुन जुन कुराहरू झेलिसकेँ, जुन कसरी लाउने, कुन रोग लाग्छ, त्योहरू मैले सिकिसकेको हुनाले, मैले झेलिसकेको हुनाले अब आउने किसानहरूलाई त त्यति गाह्रो नहोला, किनभने मैले तुरुन्तै सिकाउन सक्छु। र त्यहाँबाट नै मेरो सोचमा आयो कि मैले यो खेतीमा जान्छु भनेर।
योभन्दा पहिला तपाईँ के गर्दै हुनुहुन्छ? काठमाडौँमा भन्नुहुन्छ बस्दै हुनुहुन्छ भने?
हो, म 30 वर्ष पहिले काठमाडौँ पढाइ सिलसिलामा गएको थिएँ, तर त्यहाँ पढ्दा पढ्दै मैले बिजनेसतिर लागेँ। मेरो इन्ट्रेस्ट बिजनेसमा थियो। अहिले पनि मेरो काठमाडौँमा चाहिँ मेरो होलसेल भन्नाले इम्पोर्ट, म चाइनाबाट ब्याग, लेडिज जेन्ट्स दुइटै ब्याग, जुन स्कुल ब्याग, लेडिजहरूले ह्यान्ड ब्यागहरू बोक्ने, त्यो चाहिँ चाइनाबाट इम्पोर्ट गर्छु म। अनि होलसेल मेरो न्यु रोडको आरबी कम्प्लेक्सभित्र छ मेरो 322 नम्बर थाई कोरियन कलेक्सन भनेर मैले राखेको छु। र बिस्तारै अब कति बाहिर चाइनाबाट ल्याउने केही प्रोडक्सन, केही नयाँ चिज चाहिँ आफूले पनि गरौँ है भनेर अहिले म दुईवटा फ्याक्ट्री राखेर प्रोडक्सनमा पनि लागेको छु, जुन कि 2-4 किसिमको मोडलको ब्यागहरू चाहिँ म उत्पादन गर्दैछु अहिले। अनि त्यो उत्पादन गरेर बिक्री वितरण होलसेलमा होलसेल र अनलाइन मार्फत चाहिँ म बिक्री वितरण गर्दैछु। काठमाडौँमा अहिले बिजनेस चलि नै रहेछ र कान्छो छोरा मेरो चाहिँ बिबिए पढ्दैछ र उसले केही सहयोग मलाई पढाइ पछिको जुन टाइम हुन्छ त्यो टाइममा चाहिँ त्यो बिजनेसलाई अलिकति ह्यान्डल गरिदिएको हुनाले म चाहिँ अहिले फुल टाइम चाहिँ यसलाई एस्ट्याब्लिस गर्नमा लागेको छु र मेरो आउने जाने 15 दिन यता फार्ममा र 15 दिन काठमाडौँ बसेर मैले दुइटै बिजनेसलाई अहिले टेकअप गर्दैछु। तर कतातिर मेरो भविष्यमा अब यो राम्रो भयो भने भोलि गएर म त्यो बिजनेसलाई छोड्न पनि सक्छु, या त यो त्यति सक्सेस भएन भने म त्यता पनि जान सक्छु। तर मेरो विचारले यो एउटा मेरो हबी र मेरो फ्यामिली बिजनेस भएको हुनाले र वान टाइम इन्भेस्ट भएको हुनाले अब लगानी गरिसकेपछि यसलाई मेन्टेन मात्रै गर्नलाई मैले दुई चारजना जान्ने बुझ्नेलाई राखेपछि सायद चल्छ होला भन्ने।
यो जुन यो बोट लगाउनु भएको छ ड्र्यागन फ्रुट्स होइन, ड्र्यागन फ्रुट्स भन्नाले अब यो यसले के के फायदा गर्न सक्छ?
ड्र्यागन फ्रुट्स। अब धेरै कुरा त मलाई पनि त्यति ज्ञान छैन मेडिकली के हुन्छ, तर सुनेको र कहिलेकाहीँ हामीले के अरे सामाजिक सञ्जालमा डक्टरहरूको फिडब्याकहरू आउँदाखेरि यो एकदमै फलमा मानिन्छ, न्युट्रिसन भएको। यसले एन्टी क्यान्सर, क्यान्सर रहित, क्यान्सर प्रतिरोधक पनि भनिन्छ। अनि जसलाई डाइजेसन प्रब्लम छ त्यो पनि धेरै राम्रो यसलाई मानिन्छ। त्यसपछि यसमा अब पोटासियम, फस्फोरस के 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 धेरै रिच भन्नाले जे होस् डक्टरहरूले यसलाई अहिले स्याउ नर्मली अरू फ्रुट्सभन्दा ड्र्यागन फ्रुट्सलाई चाहिँ धेरै नै राम्रो मानिन्छ। त्यही भएर अब यसको चलन चाहिँ यो एक्चुअलमा डेजर्ट फ्रुट्स हो। यो बाहिर मोरक्का के अरे अमेरिका युएसभन्दा पनि साइडमा के अरे देश त्यहाँको यसको उत्पत्ति हो। तर यसलाई चाहिँ अहिले धेरै नै राम्रो खेती भनेको भियतनाममा भइरहेछ। Taiwan, Vietnam, Philippines, Indonesia, Thailand अनि अब बिस्तारै इन्डियाले पनि यसलाई एडप्ट गर्यो र हामी नेपालमा पनि यो छिरेपछि अहिले जे होस् भर्खर भर्खर 4-5 वर्ष भएको खेती बढ्न थालेको छ, खेती चाहिँ सुरु भएको छ। त्यसमध्ये सिराहा जिल्लामा चाहिँ एकदम कम छ खेती।
तो यो कति दिनमा यतिकोसम्म भएको छ?
यो ठ्याक्कै मेरो यो 13औँ महिना रोपेदेखिको अहिले उत्पादनसम्म मेरो यो 13 मन्थ्स अनि 13 महिना भएको छ। वैशाखको 15 गते मैले प्लान्टेसन सुरु गरेको थिएँ। अब सुरुवात स्टार्टिङ त 1.5 2-3 महिना पहिलेदेखि नै हो, जस्तो पिलर बनाउने, खेत सम्याउने, मलजल गर्ने, बेड बनाउने, यी कुराहरू त 2-3 महिना पहिलेकै हो। तर रोपेको प्लान्टेसन जुन दिन मैले गरेको छु त्यो दिनलाई मान्ने हो भने वैशाखको 15 गते रोपेको, आज ज्येष्ठको 19-20 गते, 19 गते भनेको 13 महिना।
यो जस्तो यो कसैलाई चाहियो भने होइन, यो कसरी कहाँबाट यो लिन आउनुपर्छ एकपल्ट दर्शकलाई बताइदिनु होला।
हजुर, दुईटा कुरा। अब एउटा फ्रुट्स उत्पादन भइसक्यो र मेरो आफ्नो पेसा भनेको श्रीदेव फलफुल नर्सरी सायद सिराहा जिल्लामा सबैजनाले यङहरूले नथाहा पाए पनि अलिकति प्रौढ पुरानो एजको मान्छेहरू हुनुहुन्छ भने नर्सरीको बिरुवा, बोट बिरुवाहरू लगाउनु भएको छ आँप साँपहरू भनेपछि पक्कै पनि थाहा हो। त्यहाँ चाहिँ श्रीदेव फलफुल नर्सरी हो र त्यसकै पछाडि चाहिँ हामी 4 नम्बर वडामा पर्छौँ। यो त्यहाँनिर फार्म हो मेरो। अब यदि फ्रुट्स लिनु पर्यो भने पनि श्रीदेव फलफुल नर्सरीमा आएर भिजिट गर्दा भयो र यसको बिरुवा रोप्नलाई, खेती गर्नलाई हो भने यसको बिरुवा चाहियो भने पनि हामी उपलब्ध गराउँछौँ। होइन एक दुईवटा बोट छतमा लाउने या सकको लागि लाउँदा पनि नर्सरीमा आएर लिँदा हुन्छ। तर खेती नै बोट पनि पाउँछ र खेती गर्नलाई नै, खेतीको लागि नै कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी यसलाई कसरी गर्ने प्राविधिक सहयोगदेखि लिएर बिरुवा उपलब्धसम्म पनि हामी गराउँछौँ।
ए बोट पनि पाउँछ यहाँ तपाईँनिर? ए जस्तो तपाईँले यो पाइप लगाउनु भएको छ, ओछ्याउनु भएको छ यहाँ होइन, यो पाइप किन तलबाट माथिसम्म लगाउनु भएको छ?
हजुर हजुर। अब यो खेती चाहिँ नर्मली खेती गर्ने परम्परागत एउटा तरिका हो, जसरी हामी लगाइदिन्छौँ। कहिलेकाहीँ पानी पटाउनु पर्यो भने, पानी त्यसमा चाहियो भने के अरे बगाएर पानी दिने चलन हुन्थ्यो। तर अब नयाँ नयाँ टेक्नोलोजी आइसक्यो। नयाँ नयाँ टेक्नोलोजी आइसकेपछि हामी नयाँ टेक्नोलोजी एडप्ट गर्दाखेरि ड्रिप इरिगेसन, जस्तो पानीको खेर नगर्ने। अब एक त दुईटा चिज हुन्छ, एउटा पानी खेर जान्छ, अर्को कुरा के हुन्छ भने जहाँनिर आधा लिटर पानी चाहिन्छ त्यहाँ हामी 10 लिटर पानी हालिदिएपछि बिरुवालाई पनि ह्याम्पर हुन्छ। त्यो भएर अब नयाँ टेक्नोलोजीमा के हुन्छ भने ड्रिप इरिगेसन भन्छ। अर्को अहिले आइसकेको छ के अरे फ्लड इरिगेसन भनेको बगाएर दिने।
थोपा थोपा दिएपछि ड्रिप इरिगेसन भयो। र यसलाई चाहिँ अझ माथिबाट तपाईँले जस्तो वातानुकूलित बनाउनको लागि यसलाई स्प्रिङ्कल प्रविधि, फगिङ भन्छ, जुन कि पानीलाई बाफ बनाएर छिटा हानेर, जस्तो कतिवटा बिरुवाहरूलाई कस्तो हुन्छ भने उसलाई जरामा धेरै पानी पाउनुभन्दा पनि ज्यानमा आयो, छरिएर आयो भने बिरुवालाई चाहिँ रमाइलो हुन्छ। त्यो अनुसार
यो जस्तो यो तपाईँले यो लगाउनु भएको चाहिँ एउटा त्यहाँ देखिरहेछ सेतो पाइपबाट पातलो निकाल्नु भएको छ, त्यो के को लागि लगाउनु भएको छ त्यो?
यो चाहिँ भनेको तपाईँको फगिङ भन्छ यसलाई, फग स्प्रिङ्कल लाइक एउटा स्प्रिङ्कल इरिगेसन भनौँ न। इरिगेसन भनेको सिँचाइको दुई तिनवटा तरिकाहरू हुन्छ। जस्तो एउटा फ्लड इरिगेसन भन्छ, जुन कि बगाएर दिने, सरपाट, जुन हाम्रो तराईको भाषामा सरपाट बगाएर दिने, अर्को चाहिँ उसको जरामै दिने, र अर्को उसको बिरुवालाई चाहिँ माथिबाट फोहरा सिस्टमले उसको ज्यान भिज्ने गरिकन, त्यसको लागि यो स्प्रिङ्कल लगाइएको हो। यसलाई चाहिँ फगिङ प्लस स्प्रिङ्कल दुइटै भन्छ यसलाई। यो प्रविधिको युज गरेको हो यसमा। र ड्र्यागन फ्रुट खेती भइराख्दा पनि जस्तो पहिलेको तरिकाले भइराखेको त्यो पोल सिस्टममा गर्ने भन्दा पनि त्यसले चाहिँ ठाउँ धेरै युज हुन्छ भन्नाले धेरै ठाउँमा थोरै बिरुवा लाग्ने। तर त्यसलाई अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको हुनाले यसलाई अहिले मैले गरेको चाहिँ प्रविधि के हो भने यसलाई टेलिस मोडेल भन्छ, बार सिस्टम, जुन कि तरकारी स्टाइलले गर्ने। जस्तो अब हामीले गर्दाखेरि थोरै ठाउँमा पनि धेरै बिरुवा लाग्ने, त्यो प्रविधिले यसलाई गर्दैछौँ।
जस्तो यो एउटा यो गोलो हाल्नु भएको छ, यो टायर जस्तो देखिन्छ होइन, यो किन हाल्नु पर्ने छ र किन
हजुर, दुईवटा प्रविधिबाट हुन्छ। एउटा चाहिँ यसलाई टायर मोडलले भन्छ होइन, टायर पिलर सिस्टम भन्छ यसलाई, पिलर सिस्टम। अनि पिलरमा यो प्रजाति कस्तो हो भने यो लहरामा हुने जात हो। अनि यसलाई लहरा बनाउनको लागि अब यो चाहिँ एकदमै वेट प्लान्टमा हुन्छ, त्यसकारण यसलाई सिमेन्टको पोल, किनभने यो बिरुवा तपाईँको 20 देखि 25 वर्षको लागि मान्यता छ। एकचोटि लगाएपछि 20-25 वर्षसम्म भनेपछि 20-25 वर्षसम्म टिक्नको लागि के प्रिकसन लिन सकिन्छ त, केमा गर्ने त? अब बाँसमा या त कुनै काठमा गऱ्यो भने त 2-4 वर्षभन्दा बढ्ता टिक्दैन, भनेपछि त यसलाई फलाममा गऱ्यो भने फलाम पनि कुहिन्छ। त्यसकारण यसलाई सिमेन्टको पोल बनाएर गऱ्यो भने 20-25 वर्ष 50 वर्षसम्म यसको एज हुने भयो। र त्यसपछि यो भनेको लहरामा हुने भएको हुनाले यसलाई अब कसरी लहराउन सकिन्छ त? अनि नयाँ नयाँ खोज गर्दाखेरि यो टायर हालिदिएपछि त्यो भित्रबाट गएपछि यो लहरा बनेर बस्छ।
यो जस्तो भुइँमा हुन्छ कि हुँदैन? जस्तो यो टायर हुँदैन, यो भुइँमा हुँदैन।
भुइँमा हुँदैन, भुइँमा हुँदैन, भुइँमा हुँदैन। किन भनेपछि यो चिज भनेको यसलाई हाइट चाहिन्छ, हाइट भएर लहरा हुनुपर्छ।
अनि सर यो जस्तो यो तपाईँले जुन ड्र्यागन फ्रुटको खेती गर्नुभएछ, यसबाट कतिजनाले रोजगार पाउनु भएको छ?
अब 1 बिघा मेरो खेती छ अहिले, 1 बिघामा चाहिँ अकुपाई भएको। अब यसमा अहिले तत्काल हेर्ने हो भने अब सुरुदेखि स्टार्टिङ जस्तो अब ल्यान्ड प्रिपेरेसन, अब मल सल ल्याउने गर्ने ओर्ने त्यो त भनेको त छुट्टै भइहाल्यो। तर अब यदि यसलाई कन्टिन्यू हामी चलाउनको लागि वार्षिक पर डे चाहिँ 4 जनादेखि 5 जना त रेगुलर नै यसमा मेन्टेनेन्सको लागि, अब घाँस उखेल्ने, के अरे बिरुवाहरूलाई मेन्टेन गर्ने, मल खाद दिने, टिप्ने, बजार पठाउने, यो कुराको गर्नको लागि त 4 देखि 5 जना त रेगुलर नै रोजगारी पायो। र त्योभन्दा पहिले त जस्तो स्टार्टिङ 1 वर्षदेखि त कन्टिन्यू 15-20 जना त कन्टिन्यू जस्तो मल ल्याउने, जग्गा मिलाउने, सम्याउने।
यो तपाईँले यो जुन फ्रुट छ यो दिनको कतिसम्म डेलिभरी गर्न सक्नुहुन्छ यहाँबाट?
यसलाई यो चाहिँ दिनको त्यसरी चाहिँ हुँदैन।
हुँदैन।
यो भनेको कस्तो हो भने यो उत्पादन भनेको वर्षको एकचोटि हुन्छ, जस्तो एक वर्षपछि एकचोटि हुन्छ। तर यसको विशेषता के हो भने 6 महिनासम्म कन्टिन्यू फल दिन्छ। यो यस्तो चिज हो। जस्तो आँप, लिची, कटहर हाम्रो भयो भने सिजनमा एकचोटि फल्छ, तर हामीले लिची टिप्यौँ भने सक्यो, अब फेरि अर्को वर्ष कोर्नुपर्छ। तर यो ड्र्यागन भनेको जात यस्तो हो कि ज्येष्ठ महिनादेखि सुरु हुन्छ यो फल्न, ज्येष्ठ महिनादेखि सुरु हुन्छ। ज्येष्ठ, असार, श्रावण, भदौ, असोज, कार्तिक, 6 महिनासम्म फुल्ने, फल बन्ने, फल बनिसकेपछि त्यो पाक्ने, त्यसलाई हामीले काटेर बजार पठाउने, फेरि अर्को फुल निस्किसक्छ, फेरि अर्को फल बनिसक्छ। भनेपछि 6 महिनासम्म कन्टिन्यू यसले फल दिएको दिए गर्छ। अनि अब यो तपाईँले भने जस्तो कति दिन सक्नुहुन्छ भनेको यसको आफ्नो आफ्नो क्षमता हो। एक बिघामा कति प्लान्ट लगाएको छ र पर प्लान्ट पर इयर चाहिँ कति त्यसको उत्पादन छ भनेपछि नयाँ वर्षमा चाहिँ पर प्लान्ट 1 देखि 1.5 केजीको एभरेज छ भने दोस्रो वर्षमा गएर त्यो 2 देखि 3 केजी भइहाल्छ। फेरि तेस्रो चौथो वर्ष जति जति म्याच्योर्ड हुँदै जान्छ त्यसको क्षमता वृद्धि हुँदै जान्छ। 4-5 वर्षपछि यसले 4 देखि 5 केजीसम्म पनि एउटा बिरुवाले, एउटा प्लान्टले भनेपछि।
ए जस्तो तपाईँले भन्नुभयो यो जस्तो यो यो ड्र्यागन फ्रुट हो यो होइन, अनि यो चाहिँ यो फर्स्ट वर्ष छ होइन, यही साइजको हुन्छ कि योभन्दा ठुलो पनि हुनसक्छ?
हजुर हो, धेरै राम्रो क्वेसन गर्नुभयो हजुरले। नै यो त पहिलो वर्ष र जम्मा 12 महिनाको। अब यो कस्तो भयो भने हामी यसरी बुझौँ, यदि अनम्याच्योर्ड हाम्रो मानव जीवन जस्तै यदि कुनै 13-14 वर्षको महिलाले यदि बच्चा पायो भने त्यो कति कमजोर हुन्छ, हो सेम त्यस्तै हो। यो 12 महिनामै फल लिएको हुनाले योचोटि हाम्रो फर्स्ट टेस्ट थियो, त्यही भएर हामीले लिन नहुने हो, अलिक कम लिनुपर्ने, तर टेस्टको लागि कस्तो हुन्छ कति फल्छ भनेर, किनभने हामी यसलाई फर्टिलाइजेसन राम्रै गरिरहेछौँ, त्यो भएर टेस्ट गर्नको लागि लिएको हो। तर पनि अहिले हाम्रो बगानमा योचोटि अहिले देखिएको हो फर्स्ट हार्भेस्टिङ हुँदाखेरि लास्ट हाम्रो 480 ग्राम 500 ग्राम भन आधा केजीसम्मको आएको छ, तर एभरेज 250देखि लिएर 500 ग्रामको बिचमा अहिले फ्रुट्स आएको छ हाम्रो। अब योभन्दा ठुलो त 700-800 ग्रामसम्म 1 केजीसम्म पनि देखिएको हो, तर मेरो अहिले यो पहिलो वर्ष भएको हुनाले 500 ग्रामभन्दा माथि देखिया छैन। तर एभरेज साइज भनेको यसको 300 400 500, 300 400 500 को बिचमा यो बस्यो भने स्ट्यान्डर्ड साइज हो यो।
यदि कुनै कस्टमर या दर्शकलाई चाहियो भने कि यहाँ आएपछि कुन टाइमदेखि कुन टाइमसम्ममा यहाँ पाउनुहुन्छ यो ड्र्यागन फ्रुट?
मेरो घर अब हाइवेमै श्री के अरे 0 माइल चौकमा श्रीदेव फलफुल नर्सरी भनेपछि हाइवेमै पर्छ, धेरै टाढा पनि जानु पर्दैन, एकदम हाइवेमै भएको हुनाले र मेरो घर पनि त्यहीँ र नर्सरी पनि त्यहीँ भएको हुनाले अब घरै त्यहीँ भएपछि त एभरेजमा बिहान 7 बजीदेखि राति 8-9 बजीसम्म त अफिस टाइम भनौँ, बिक्री वितरण गर्ने टाइम हो। अब कोही मान्छेलाई इमर्जेन्सी नै राति 10 बजे चाहियो भने पनि घरै त्यहीँ भएको हुनाले हामी त डेलिभर गर्छौँ, दिन्छौँ, दिने कोसिस गर्छौँ। तर नर्मल टाइम भनेको बिहान 7 बजीदेखि हामी राति 8
इमर्जेन्सी भएपछि जति बेला नि पायो इमर्जेन्सीको लागि।
पाइयो त्यो इमर्जेन्सीको लागि। तर नर्मली बिहान 7 बजीदेखि हामी काममा लाग्छौँ, 7 बजीदेखि लिएर बेलुका 8 बजीसम्म, 7-8 बजीसम्म चाहिँ नर्मली हामी डेलिभर बिरुवा पनि र फलफुल फल पनि।
एउटा।